हेलो अनि नमस्ते। किशोर किशोरीको नसुनेको आवाज तपाईलाई सुनाउन हामी आएका छौँ नयाँ पुस्ता लिएर। हामीलाई 5 मिनेट दिनुहोस्, हामी तपाईलाई अनेकन कथा व्यथा सुनाउनेछौँ। शारीरिक यातना, फरक शिक्षा। शिक्षकहरूले दिने शारीरिक यातनाले ज्यान मात्र दुख्दैन, त्यसले मन पनि दुखाउँछ अनि समय बित्दै जाँदा मानसिक तनाव दिन थाल्छ। काठमाडौँको सुकेधारामा त्यस्तै भएको छ। सुदीपको तन मात्र होइन, मन पनि दुखेको छ। 15 वर्षीय सुदीप दाहाल सधैँ जस्तो राम्रै अवस्थामा विद्यालय जानुभएको थियो, तर घर फर्किँदा उहाँको गोडाभरि निलडाम थियो।
हिँड्न त सकिरहेको थिएँ तर मलाई एकदम दुखिरहेको थियो।
लुम्बिनी बिगिनर्स एकाडेमीमा कक्षा 9 मा पढ्ने सुदीपले विद्यालयमा राम्रोसँग शारीरिक व्यायाम नगरेको आरोपमा प्रधानाध्यापक सुरेश यादवको हातबाट पिटाई खानुभयो।
हिजो एसेम्ब्ली भइरहेको थियो अनि एसेम्ब्लीमा चाहिँ प्रिन्सिपल सरले हिजो स्कुलमै पहिलोचोटि चाहिँ पिटी गराउनु भयो। यो वर्षभरिकै फर्स्टचोटि गराउनु भएको थियो। अनि त्यसपछि पिटी सिकाइराख्नु भएको थियो। अनि त्यसपछि मलाई प्रिन्सिपल सरले आएर अलि राम्ररी गर भन्नुभयो। अनि त्यसपछि मैले अलि कोसिस गरिरहेको थिएँ तर प्रिन्सिपल सरले मलाई पाइपले हान्नुभयो। अनि हानिसकेपछि चाहिँ मैले अब म गर्दिनँ भनेको अनि झन् पिट्नु भएको।
माघ 23 गते आइतबार बिहान विद्यालयमा प्रार्थना गर्ने समयमा नै उहाँलाई यसरी निलडाम बस्ने गरी पाइपले हानिएको थियो।
स्कुलमा पनि अब सबको अगाडि पिट्नु भएको छ, मेरो इन्सल्टिङ पनि भएको छ, एकदम नराम्रो लागिरहेछ। उनीहरूलाई मेन्टली त्यसले अफेक्ट गर्न सक्छ नि त, त्यही भएर अब त्यो एकदम गलत कुरा हो।
यस सम्बन्धमा नयाँ पुस्ताको टोलीले प्रधानाध्यापकसँग भेट्न खोज्दा उहाँ सम्पर्कमा नै आएनन्। विद्यार्थीलाई दिइने शारीरिक यातनाले उनीहरूको मानसिक अवस्थामा समेत असर गर्छ। यतिबेला सुदीपलाई पनि मानसिक आघात परेको छ।
यसमा अब स्टुडेन्ट्सहरूसँग कसरी अब बोल्ने हो, सबको अगाडि प्रिन्सिपलले पिटाएको छ। प्रिन्सिपल सरले मलाई यदि राम्ररी भनेको भए म गर्थेँ होला त्यतिखेर पनि, यो पिट्नु चाहिँ हुँदैन थियो।
गाउँको स्कुलमा एक्सपोजर कम पाइन्छ, तर कहिलेकाहीँ बाहिरका मान्छे आएर छलफल गरिदिँदा पनि कति रमाइलो हुन्छ।
प्रश्न गरे पनि त्यसले समयमै उत्तर दिन्छ।
धनुषा जिल्लाको दक्षिणी भागमा पर्ने नगराइनको नगराइन माविको यो कक्षा अरू बेलाभन्दा भिन्न थियो। धनुषाका सहायक जिल्ला शिक्षा अधिकारी दानी कान्त झा आफै विद्यार्थीलाई पढाउन थाल्नु भएको थियो। वास्तवमा सहायक शिक्षा अधिकारी एउटा टोली लिएर गाउँमा विद्यालय र त्यहाँ पढ्ने बालबालिकाको स्तरका बारेमा बुझ्न आउनुभएको थियो। स्कुलको स्थिति हेरेर उहाँले एउटा क्लास नै लिने विचार गर्नुभयो र पढाउन थाल्नुभयो। यही टोलीमा रहनुभएका पत्रकार रामआशिष यादव पनि के कम। उहाँले बालबालिकालाई गणित बुझ्ने तरिका राम्ररी सम्झाउनुभयो अनि पत्रकार राम भरोस कापरीले पनि बालबालिकालाई पढाउनुभयो। यी सबै कक्षामा राम्रै अन्तर्क्रिया भयो। पाहुनाहरूले प्रश्न सोधे, बालबालिकाले पनि आफूले नजानेका कुरा सोधे। कक्षा सकिएपछि बालबालिकाका कुरा सुन्दा उनीहरूले यो कक्षालाई राम्रै मानेका रहेछन्।
हामीहरूलाई त बढीभन्दा पनि बढी बुद्धि मिल्न, अलि दिमाग अलि माइन्ड विकसित हुन्छ।
म अनुरोध गर्दछु कि यस्तो शिक्षा यो स्कुलमा अझ बढोस्।
हामीहरू वातावरण त स्कुलहरू सफा गर्नुपर्छ, राम्रो वातावरण बनाउनुपर्छ।
अब भने पालो नयाँ पुस्ता फटाफटको।
नेपालमा जस्तै आयरल्यान्डमा पनि बालबालिकाको झोलाको वजन बढी हुन थालेपछि चिन्ता व्यक्त गर्न थालिएको छ। त्यहाँको राष्ट्रिय अभिभावक काउन्सिलले गरेको एक सर्वेक्षणका क्रममा 4 दिनमा 3000 भन्दा बढी गुनासा आएका थिए। तीमध्ये धेरैजसो अभिभावकले झोलाको वजन धेरै भएको र प्राथमिक कक्षा पढ्ने आफ्ना छोराछोरी झोलाकै कारण स्कुल जान नसकेको गुनासो गरेका छन्।
भोलि फेरि भेट्नुपर्छ ल। फेसबुक र युट्युबमा त हाम्रो भेट भइ नै हाल्छ। तिनै मार्फत आफ्ना कुरा हामीलाई भन्नुहोस् ल। अहिलेलाई बाई।